फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिए।
पेशाकर्मी संस्थाहरूमध्ये सबैभन्दा जेठो संस्था नेपाल चलचित्र कलाकार संघ स्थापना भएको 28 वर्ष पुरा भइसकेको छ। यो संस्था राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत आफ्नो पहिचान बनाउन सफल भइसकेको छ। सन् 2008मा आदरणीय पूर्व अध्यक्ष रमेश बुढाथोकीज्यूबाट कलाकारहरूको विश्व संस्था इन्टरनेसनल फेडरेसन अफ एक्टर्स फिया को सदस्यता नेपाल चलचित्र कला
वार्षिक साधारण सभाका अध्यक्ष र कलाकार सङ्घका पनि अध्यक्ष रामकिशोर गुरुङज्यू, आजका प्रमुख अतिथि नेपाल सरकारको मन्त्रीज्यू, मेरा अग्रज चलचित्र क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू, नेपाल टेलिभिजनका कार्यकारी अध्यक्षज्यू, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण कलाकार र पत्रकार साथीहरू, विशेष गरी चलचित्र क्षेत्रको पुरानो संस्थामध्ये कलाकार सङ्घ पनि एउटा हो। आज 15औं साधारण सभासम्म आइपुग्दा कलाकार सङ्घले धेरै कुराहरू
गरिएको थियो। सो अवार्ड प्रदान गर्नुहुने आयोजक टिमलाई आभार प्रकट गर्दछु। गत सालको निर्वाचनको समयमा हामीले व्यक्त गरेका प्रतिबद्धताहरूलाई पूरा गर्न हामी दृढ सङ्कल्पका साथ कार्य समितिको पुरै टिम सक्रिय रूपमा अगाडि बढिसकेको छ। भवन निर्माण गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेका छौँ। भवन निर्माणको लागि जग्गा उपलब्ध गराउने क्रममा धोबी खोला करिडोरको सरकारी जग्गालाई छनौट गरी अगाडि बढ्ने क्रममा उक्त क्षेत्रको जग्गा सरकारी जग्गालाई केही महिना अगाडि मात्र सर्वोच्च अदालतको फुल बेन्चबाट व्यक्तिका नाममा कायम हुने गरी फैसला भएकोले सो जग्गा सङ्घले पाउन सक्ने अवस्था रहेन। त्यसैले पुनः अर्को सरकारी जग्गाको खोजीमा लाग्ने क्रममा सावाय।